युरोपेली फुटबल महासंघको अनुशासन कमिटिले स्पेनिस क्लब रियल मड्रिडका 3 जना खेलाडी विरुद्ध अनुशासनको कारवाहीमा फैसला सुनाएको छ। युइएफएले आधिकारिक प्रेस नोट सार्वजनिक गर्दै 15 पटकको च्याम्पियन टिमका 3 जना खेलाडी विरुद्ध कारवाही सुनाएको हो। अघिल्लो साता अन्तिम 16मा एथलेटिकको विरुद्ध भएको विवादास्पद खेलमा रियलका आधा दर्जन जना खेलाडीले पेनाल्टी सुटआउटमा खेल जितेपछि उत्सव मनाउने क्रममा खेल अनुशासन भङ्ग गरेको भन्दै युइएफएले छानबिन थालेको थियो। सो छानबिन सकेर युइएफएले प्रतिवादी खेलाडीका नाममा फैसला जारी गरेको हो। युइएफएले रियलका खेलाडीले अनुशासन नियमहरूको धारा 11 को उल्लङ्घन गरेकोमा 3 खेलाडीहरू एन्टोनियो रुडिगर, केलियन एम्बाप्पे र ड्यानी सेबालोसलाई च्याम्पियन्स लिगमा एक एक खेलमा प्रतिबन्ध लगाउने निर्णय सुनाएको छ। तर भिनिसियस जुनियर र जुड बेलिङ्गमलाई भने खेल प्रतिबन्धको फैसला भएको छैन। फैसला अनुसार डिफेन्डर रुडिगरलाई एक खेलको प्रतिबन्ध सहित 40,000 युरो जरिवाना तोकिएको छ। यद्यपि निलम्बन तुरुन्तै लागू गरिएको छैन। यो प्रतिबन्ध एक वर्षभित्र लागू हुनेछ। अर्थात् रुडिगरले आगामी 12 महिनाभित्र फेरि यस्तै खाले आचरण तोडेको साबित भए अहिलेको प्रतिबन्ध लागू हुनेछ। यसको अर्थ जर्मन खेलाडीले आगामी सबै खेल खेल्न पाउनेछन्। फ्रान्सका स्टार केलियन एम्बापेलाई 30,000 जरिवाना लगाइएको छ। उनलाई पनि रुडिगरलाई जस्तै र त्यस्तै शर्तमा लागू हुने एक खेलको प्रतिबन्ध छ र यो प्रतिबन्ध पनि तुरुन्तै लागू हुने छैन। आगामी एक वर्षभित्र यस्तो व्यवहार नगरे वा दोषी ठहर नभए एम्बापेलाई प्रतिबन्ध लाग्ने छैन। अर्का खेलाडी ड्यानीलाई भने कुनै प्रतिबन्धको फैसला छैन, तर उनलाई 20,000 को आर्थिक जरिवाना पनि तोकिएको छ। महत्त्वपूर्ण कुरा के छ भने खेलपछिको समीक्षाको क्रममा पनि छानबिनमा परेका भिनिसियस जुनियर भने कारबाहीमा परेनन्। उनीसहित जरिवाना तोकिएको र एक खेलको प्रतिबन्ध लागेका सबै खेलाडीले आगामी खेल खेल्न भने पाउने भएका छन्। क्वार्टर फाइनलमा रियल मड्रिडको प्रतिस्पर्धा इङ्ग्लिस क्लब आर्सनलसँग हुँदैछ। पहिलो लेगको खेल अर्को सातामा हुँदैछ।